nepalnews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संविधान सभामा पराजित भएका व्यक्तिहरूले संविधान सभा निर्वाचनले दिएको जनादेशको खिल्ली उडाएको बताउनु भएको छ। आइतबार विभिन्न पार्टीबाट माओवादीमा प्रवेश गर्ने कार्यकर्ताहरूको स्वागत कार्यक्रममा एमाले नेतृत्वको सरकारले नेपाली जनताले 2007 सालमा प्राप्त गरेको इज्जतलाई चुनौती दिएको भन्दै अहिलेको नौटंकी सरकारको मूल्याङ्कन जनताले गर्ने धारणा व्यक्त गर्नुभयो।
र त्यो निर्वाचनले एउटा जनादेश दियो पनि, तर अहिले त्यो जनादेशलाई खिल्ली उडाउँदै त्यो अरबौं रुपियाँलाई पानी जस्तो बगाएको साबित गर्न सबै पराजितहरूको मन्त्रीमण्डल गठन भएको छ। र यो नौटंकी जो गरिएको छ नि अहिले बडो लाजै मर्दो किसिमले लोकतन्त्रको उपहास गरेर भयभरका पराजितहरूलाई थुपारेर मन्त्रीमण्डल, यो संसारमा कहीँ नभएको उल्टो चमत्कार। मैले चमत्कारको कुरा गर्ने जहिले पनि सुल्टो चमत्कारको, यो अहिले उल्टो चमत्कार गरेका छन् प्रतिक्रियावादीहरूले। र यो एकताबद्ध हुने प्रक्रियाले उनीहरूको त्यो षड्यन्त्रमाथि निकै ठुलो प्रहार गरेको छ र उनीहरूमा आतङ्क छाएको छ।
प्रतिक्रान्तिकारीहरू र विदेशी शक्तिहरूको अगाडि नेपाली जनता कहिले नझुक्ने भन्दै उहाँले अन्य दलका कार्यकर्ताहरू माओवादीमा प्रवेश गर्नाले लोकतन्त्रको भूमिका फेरि उजागर भएको दावी गर्नुभयो।
अहिले क्षणिक रूपमा प्रतिक्रान्तिकारीहरूले, प्रतिगामी सामन्ती दलाल तत्त्वहरूले नेपाली जनताको उपहास गर्ने नौटंकी जो प्रदर्शन गरेका छन्, नेपाली जनतालाई त्यो स्वीकार्य छैन। अन्तत उनीहरूको त्यो नौटंकीको पुरैकै पुरै पर्दाफास हुनेछ र नेपाली जनता पूर्णतः विजयी हुनेछन् भन्ने कुरा यस बीचको एक डेढ महिनाको परिघटनाले र यस बीचमा भएको जनताको चेतना र जनताको एकताको भावनाले स्पष्टै संकेत गरेको छ।
माओवादीको सरकारले राजीनामा दिएपछि फरक धारमा राजनीति गर्ने थुप्रै व्यक्तिहरू एकीकृत नेकपा माओवादीमा फेरि एकपटक नयाँ जोश र जाँगरका साथ प्रवेश गरेका छन्। माओवादी अध्यक्ष दाहालले नवप्रवेशी कार्यकर्ताहरूलाई टीका र मालाका साथ स्वागत गर्नुभएको थियो। नेकपा एमालेका चन्द्रप्रकाश बानिया, हरिहर लामिछाने, गोकुल खनाल, मोहन गिरी, सूर्यमान कारञ्जित, नेपाली काङ्ग्रेसका सोहन सुवेदी, राजेन्द्र सिलवाल, राप्रपाका केन्द्रीय प्रशिक्षण विभाग प्रमुख डाक्टर विष्णुकुमार राई, राप्रपाकै पूर्णमान डङ्गोल समेत गरी 359 जना विभिन्न पार्टीका कार्यकर्ताहरू माओवादीमा प्रवेश गरेका छन्। नेपाली राष्ट्रियताको रक्षा गर्नका लागि उनीहरू माओवादीमा प्रवेश गरेको अध्यक्ष दाहालको ठहर छ। स्वागत कार्यक्रममा सयौं संख्यामा माओवादी कार्यकर्ताहरू उपस्थित रहेको थियो। विभिन्न पार्टीबाट माओवादीमा प्रवेश गर्ने कार्यकर्ताहरूको स्वागत कार्यक्रम सम्बन्धी समाचार यति नै।
nepalnews.com.